लिगलिगकोटमा झन्डा छ फरर फरर, हेर्न आउछन् दुनियाँ। चारै दिशाबाट हजुर सोल्डर पनि आयो, कति राम्रो सिँढी पनि चिटी चिटी आयो, कति राम्रो सिँढी पनि चिटी चिटी आयो। 60 फुटको झन्डा लाग्यो लिगलिगकोटमा हेर, चारै देशका मानिसहरू आई हेर्छन् फेर, चारै देशका मानिसहरू आई हेर्छन् फेर। लिगलिगकोटमा झन्डा छ फरर फरर, हेर्न आउछन् दुनियाँ। लिगलिगकोटमा झन्डा छ फरर फरर, हेर्न आउछन् दुनियाँ। पूर्व पश्चिम उत्तर दक्षिण चारै देश देख्ने, कस्तो रहेछ लिगलिगकोट स्वर्ग जस्तै लाग्ने, कस्तो रहेछ लिगलिगकोट स्वर्ग जस्तै लाग्ने। लिगलिगकोटमा झन्डा छ फरर फरर, हेर्न आउछन् दुनियाँ। लिगलिगकोटमा झन्डा छ फरर फरर, हेर्न आउछन् दुनियाँ। दरबे शाह राजाको नि पालादेखि आएको दरबार, अहिले हजुर 500 सालमा चल्दैरहेछ, तर 5 सालभन्दा पहिलेदेखि हुँदैछ तयार। लिगलिगकोट आइरहेछ रमाइलो रमाइलो दाजुभाइले सबै।
सिरीमा सिरी निकान्छ बतास चल्यो, बाबरी फुलको बासना सुन मेरो निर्माया, नबोले पनि हाँसन सुन मेरो निर्माया।
नभए म भनिदिउँला।
ओहो, 1 किलोमिटर छ यहाँबाट।
हजुर।
तपाईँले त्यो ज्याकेट र अहिले उ गरे भए कति हुन्छ?
सब्सक्राइब बढ्थ्यो होला है।
बढ्थ्यो नि, सब्सक्राइब रहेछ यो।
अलिअलि बढेको भयो गोर्खा दरबार।
यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नै पर्ने रहेछ भन्ने बुझ्थ्यो नि।
पानी उतै ब्याङ्कमा पनि छ सर, तर धेरै चाहिँ छैन होला। त्यो के हो, त्यो के जिनिस हो?
टडेल हो त्यो। त्यो भनिदिनु पर्यो के त्यो गाइड मान्छे यार।
गाइड कतिले परेन? गाइड कस्तो हो भने फेरि चोकबाट आउने भएन, जहाँ जहाँ अलिकति यसो राम्रो केटी देख्छ नि रोकेर सोधिहाले। अलिकति दुई ठाउँ दुईवटा बाटो भए पो सोध्नु ठिकै हो कि।
अभियान हो नि त।
अँ सोधिहालेँ। अब पिच छ, सिधै पिच छ होइन, दुईवटा बाटो पनि छैन, सोध्नु पनि ठाउँ छैन।
पिच नसकिन्जेलसम्म त हिँडिरहने हो नि होइन?
ल हेर।
कुमार केटाले त्यति नगरी के गर्ने?
त्यति त गर्नु पर्यो, बाटो चोकमा पुग्सी भेटिँदैन के थाहा?
चोकलाई सोध्ने हो र?
पहिले सोध्न पर्यो।
त्यही हो।
त्यो भनेको त
कुरो त्यही हो। कुरो त्यही आयो सर।
हो, त्यही बाटो आउँदो रहेछ नि गोर्खा बजारबाट त। गोर्खा बजारबाट त्यही बाटो होइन, खिच्नु त मान्छे अनुसार हुन्छ।
राम्रो आने। ओ ल।
सबैभन्दा
चिन्नुहुन्छ होला।
म्याथ टिचर हो, सेम सेम सेम।
पहिलाको बाइक यस्तो थियो।
पहिला बाइक नै
खुसी खुसीको लोगो थियो होइन?
खुसीको लोगो थियो।
सरले लोगो यार उ गर्नु भने
सबैले पैसा तिरेर किने हो सरले मलाई।
कि सालै देखाएन।
अब
मलाई दिने होइन, मैले 500 जना बढाउँथेँ भने मान्दै मान्दैन।
म 500 जिम्मा लिएर दिए हुन्छ है।
500वटा जिम्मा लिन्छु भने मानेन।
500को जिम्मा लिएर दिँदा नि घाटा लाग्छ। 500 सय बढ्दाखेरि कति हुन्छ अरे यार? भर्खर $13 भयो।
होइन, आफ्नै सब्सक्राइब त अब मोबाइल खोसेपछि बढाउनु पऱ्यो।
बढे।
अनि यस्तो मान्छेले अरू सब्सक्राइब गरिदिन्छ सोचे
गोर्खासी खासै खासै बढेको छैन।
बडा होइन। बर्खाले बाटो बिगारेछ सर, सिँढी पुरै छ, अब यो मर्मत गर्ने बेला भएर रहेछ।
यो
करिब करिब दसैँमा अब हुन्छ होला,
सम्बन्धित निकायको ध्यान पुगोस्।
ध्यान पुगोस्। तर हिँड्न नसकिने छैन, फेरि मान्छे यति भनेर नआउला है। के हो गफ मिलेको त यता, कुरो मिलेको त यता, फेरि के हो खास?
अनि मिल्नै पऱ्यो नि सर, कुमार कुमारको अनि।
हाम्रो जाति कुरा कसो मिल्छ नि
तपाईँ फास्टमा अलिक स्लो रहेछ कि।
किन चाहिँ पसल?
ए भौसी हामीलाई
ए सर भाषा र होइन
भात खायो पानी त खानुपर्छ कि
अब होइन सर, अब मनाङ जान्छु भन्ने भएर
मना
त्यही त भन्न जान्छु त भनिदिइहालेँ।
एक दिन चाहिँ गाह्रो हुन्छ सर।
यसो गर ल जाऊँ न त मना
हामी त रेडी हो, कमल सर, म गकुल सर।
म पनि जान्छु त घुम्ने मान्छे म हिँडिहाल्छु।
म त
त्यही हिँड्न सक्दैन भने अलिक डर लाग्यो मात्रै हो। 7 दिन मजाले कन्टिन्यू हिँड्नुपर्छ नि।
ए भगवान् हिँड्नको कुरा यार उहीँ पुऱ्याइदिइहाल्छु गाडीले।
पहिला 9 रुपियाँ बने घर ठ्याक्कै हेर्दा मैले कसको भिडियो हेरेको थिएँ होला, त्यो कुरी भनेको हो कि
त्यो चाहिँ के हो नि? हेर्नुहोस् दर्शकबिन, 9 रुपियाँको बनेको घर अहिले 9 रुपियाँमा बिस्कुट पनि आउँदैन।
के छैन अरे सर?
अनि त्यो बेला भोक लाग्थ्यो।
कस्तो राम्रो फुल
कुन फुल राम्रो भने पात मात्रै हो।
हात मात्रै फुल होइन।
फुल्यो भनिदिउँ न।
हजुर घर हो बुवा? त्यो 9 रुपियाँ बनेको घर भने यो र
कति रुपियाँ रे?
9 रुपियाँ कति सालमा बनाउनु भएको?
9 रुपियाँ।
यो कुन अब साल त कति सालमा उहिले बाबाहरूको पालामा बनाएको हो।
तपाईँले बनाउनु भएको?
होइन, बाबाहरूको नि बाबाहरूको पाला कति कति कति
ए बाहरू नि बाहरू 3 पुस्ता भइसकेछ होइन? ए
9 रुपियाँ त महँगै पऱ्यो।
हजुर, यही हो।
सुन्नु न, अहिलेको भोकम्पले नि केही नै गरेन है।
उसमा देखाएर भित्र बाहिर सबै जान्छन्, यहाँ फोटो खिच्छन्, ऊ लिन्छन्, गर्छन्, जहाँ कहाँ हुन्छन् गर्छन्, आइरहन्छन्।
हो,
9 रुपियाँको घर भन्छन्, जहाँ कहाँ।
ए
गाउँले खाना तयार गरिन्छ अरे कृष्ण सर,
9 रुपियाँ घर भनेपछि
हजुर
गाउँले खाना तयार गरिन्छ अरे।
कहाँ?
तपाईँ अहिले देखेन नि त्यत्रो बेर पसलमा।
अँ
हेर्नु पुरानो कुराको कति महत्त्व हुन्छ है।
हजुर,
कहाँ हो र?
सबैतिर मास्दै गइसक्यो। आजकलको बुढाहरूलाई खर्को छाना भन्यो भने कस्तो हो भनेर देखाउनु पर्छ।
देखाउनु
9 रुपियाँमा?
9 रुपियाँ यही हो जम्मै उसमा त्यसरी
ओहो सरले यसो यसो खोइ हाम्रो एउटा फोटो हान्न पर्ने भयो घरको।
बस्नुहुन्छ कि म ल्याइदिन्छु।
होइन पर्दैन पर्दैन पर्दैन, अब हामी जाने यसो खिचिरहेको।
ए मान्छेहरू आइरहन्छन् खिचिरहन्छन्।
ए यहीँ बस्नुहुन्छ खानासाना पकाउने?
खाना म एउटा हो, एक्लै हो।
एक्लै हुन्छ?
ए नजिक
ए जो यो लिगलिगकोट हो, जो फर्स्ट पुग्छ त्यो राजा पक्कै।
रनिङ हान्ने भने
फेरि कुन देशको भन्ला,
त्यसमै राजा छैन सर, लिगलिगकोटमा कहाँ
त्यही भएर राजा बनाइदिनु भने नि।
सेकेन्ड हुन्छ कि कुन पद हुन्थ्यो भन त त्यसो भए?
सेकेन्ड हुने रानी भनौँ भने सबै केटा छ।
मन्त्री हुन्थ्यो
झोलाभित्र कहाँ जोडिन्छ?
सेकेन्ड हुनेलाई अर्कोचोटि प्रयास गर भन्ने होला। हामी स्टुडेन्टहरूलाई त्यही भन्छौँ होइन, सेकेन्ड हुनेलाई अर्कोचोटि प्रयास गरेर भन्छौँ, फर्स्ट हुनेलाई चाहिँ फेरि फर्स्ट हुने भन्छौँ। अब टिचरको कामै त्यही।
काजी हुन्थ्यो, त्यस्तै व्यवस्था थियो होला क्या।
खोइ त दौडे के अरे
फोटो खिचेको छैन अनि कहाँ
खोइ 1 2 3 गर्ने भने छैन
राजा भने राजा हो। अहिले हामी ऐतिहासिक स्थल गोर्खाको लिगलिगकोट भन्ने ठाउँ आइपुगेका छौँ।
जहाँ
हामीसँग हुनुहुन्छ यहाँ रमेश थापा मगर। तर दरबार शाहले के मगरहरूलाई होइन होला छ्याङ खुवाएर भने होइन, छ्याङ खुवाएर के के गरेर आफू जितेको थियो।
त्यही सुने
अहिले यहाँ त मगरै जित्यो है दौडमा।
1347 रहेछ सर।
1500 नि रहेछ।
1500 त अलि हाइटै हुन्छ।
ल
त्यो दरौदी चाहिँ मोटरसाइकल मिल्ने हो।
ऊ त छुट्टै छ पारा फेरि ऊ के भन्नु।
हजुर हो, आज सर यिनी गएर मिल्छ।
वाउ, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। यो बङ्कर फोटो खिच्नेलाई बनाएर रहेछ।
त्यो त होइन सर, अब हामीले चाहिँ त्यसै भनौँ न,
त्यसरी बुझौँ।
अब त्यसरी बुझ, त्यसै गरौँ भन्ने चलन छ।
मेरो खिचिरहनु हो।
लौ न हजुर सुन्नैको गजोरा गजोरा दाना टोना गरी पाम हजुर।
हो छिटो आयो।
हाम्रो मालिक साहेबहरू लिलीकोटा हेर्न आउनुभयो, कति राम्रो झन्डातिर नजर मार्नुभयो, कति राम्रो झन्डातिर नजर मार्नुभयो। चारैपट्टि फोटो नै खिच्नुभयो, सबजनालाई रमाइलो गर्नुभयो। चारैतिर फोटो नै खिच्नुभयो, सारैजना रमाइलो गर्नुभयो।
यहाँको गीत आउँदैन तपाईँलाई?
हजुर आउँछ हजुर।
लिगलिगकोटको गीत आउँदैन? सुनौँ न यतातिरको के छ यस्तो केही गीतहरू। घर कता त? घर कता?
हजुर अब घर त भनौँ पहिले जमानाको घर चाहिँ यही हो, त्यही हो हरियो ट्याङ्के बाख्रा हजुर। अब अहिले फिलहाल चाहिँ नि कता हो थाहै छैन। अब दाजुभाइले खाइदिइहाल्यो जग्गा जमिन बेचेर। अब म चाहिँ नि केही पनि छैन, न घर छ न द्वार छ न जग्गा छ न जमिन छ। बाबुबाजेले पेसा लिएर बसेर केही खाएर बस्थे, म पनि त्यही पेसा खान्छु हजुर, त्यही हो।
आफैले बनाउनु भएको?
होइन हजुर, किन ल्याएको यो मेरो हातबाट दिएको चिज छ।
कति पर्छ यस्तो सारङ्गी?
यही पर्छ हजुर 5,000 10,000 ए 20,000 चाहिँ पर्छ हजुर।
पर्छ है। बजाउन कति गाह्रो हुन्छ?
गाह्रो सिक्नलाई गाह्रो हजुर हजुर।
औँलाको चाल चाहियो होइन यो बजाउनु।
यो बजाउनुको तालले अनि यसको चाहिँ सबै तारहरू मिलाउन सक्नु पऱ्यो।
त्यो तार चाहिँ महँगो हुन्छ होइन सबभन्दा?
तार पनि महँगो हुन्छ हजुर। अब पहिला पहिला चाहिँ हाम्रो बाबुहरूले के गर्थे, बाख्राको अन्डाको बनाउँथे यो चाहिँ हजुर।
यो चाहिँ प्लास्टिक हो।
अनि यो घोडाको पुच्छर बन्छ हजुर, घोडाको पुच्छर यस्तो आवाज घन्किन्थ्यो हेर्नु।
ए है
उहाँ पारी।
हजुर।
त्यहाँ माथि मन्दिर छ अरे नि त
ल
तर तिनीहरू त अनि धादिङ बसे।
बाबी हाइब्रिड प्रकार रहेछ मोटो है।
साँझ साँझ पर्न लागिसकेको छ। हामी बल्ल लिगलिगकोट, ऐतिहासिक लिगलिगकोट
प्रवेशद्वारमा आइपुगेका छौँ।
प्रवेशद्वारबाट प्रवेश गर्दैछौँ।
दिल्ली हो। हजुर।
गुलेली पिङ जाने बाटो यता भनेर देखाएको छ, के गर्ने?
गुलेल पिङ, अब पिङ त दसैँ आएन नखेल्नु होला।
दलसुल घले मगर मगर राजा
तपाईँको आफन्त पर्छ कि क्या? मगर मगर भएपछि के न के त पर्ला
यसो जोड्दै जाँदाखेरि पर्न सक्छ। अब भित्र मन्दिर छ सर,
हो। प्रवेश गरौँ,
प्रवेश त गर्ने जुत्ता खोल्नुपर्छ कि सर?
यहाँसम्म त नपर्ला खासै। ल निर्माण दिन रहेछ होइन।
स्थानान्तरण गर्न कोट होला नि त यो मन्दिर हो।
के हो यार, शिखरमा पुगेपछि तल झर्नै पर्छ भन्थ्यो, तल झर्ने बाटो देखाइदियो ल एकचोटि। के हो यस्तो?
लिगलिगकोट भूमे थान भनेर भनिँदो रहेछ सर यो ठाउँलाई।
ए यहाँ रहेछ नि त मन्दिर। ल ओहो के हो, हामी त्यहीबाट हो त? ए घुम्दै घुम्दै थियो कहाँ
यो चाहिँ
कहाँ। यो बाटो चाहिँ भएन सर, यो के यसको संरक्षण नभए हो कि के हो सर, यो भएन।
त्यही बुझ्नमा आएछ। अब हामी यो मूल गढी रहेछ सर।
हेर्नु त यस्तो झाडी, अब मूलगढी हेर्नु त, यो त अस्तव्यस्त होइन र यस्तो ऐतिहासिक ठाउँ।
यहाँको व्यवस्थापन समितिले टावर नै रहेछ सर यहाँ त।
भेली गएर मगरलाई
यसैलाई सोध्नु नि सर।
अध्यक्षको फोन रहेछ, अध्यक्षलाई फोन गरेर चाहिँ अलिकति संरक्षण नभएर चाहिँ भनेर जानकारी दिनु पऱ्यो, त्यसो गर्नु पऱ्यो।
अब त्यसै गरौँ है सर।
ए फोन गरेर मन्दिर संरक्षण भएन भन्यो भने फेरि यहाँनिर त्यहाँनिर तपाईँले चाहिँ के अरे खाता नम्बर छ त्यसमा पैसा हालिदिनु अनि गरौँला भन्ला फेरि।
ए सर ऊ दरबेसा फोटो वहाँ पो रहेछ।
घाम त हामीभन्दा मुनि छ नि त, के हो?
म त हो यो घाममा फोटो खिच्दा यस्तो राम्रो आउँछ यार। हो म यहाँ बस्छु ल त।
ए घाममा आउँछ त बुढा,
घामै देखिन्छ।
ल ल ल
मान्छे देखिँदैन घाममा।
मान्छे देखिँदैन।
तपाईँ देखिदिनु।
म हामी होइन माथि फोटोमा लेखिदिउँ नि त ईश्वर लामिछाने भनेर। होइन तिमीहरू लाठ छुट्ने गाह्रो भएको छ त, के भयो यस्तो?
होइन, हाम्रो सल्लाह धेरै कुरो मिल्ला,
अचम्म छ यार। पछि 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 हो
धेरै कुरो मिल्ला क्या हाम्रो।
हाम्रो जे कुरा मिल्छ नि के अनि त्यो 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 नि छ ल, त्यो नि छ ल।
सँगै गर्नुपर्ने भइसक्यो यार। त्यो सल्लाह भइसक्यो, सहमति भयो
550 कति महँगो हो
महँगो त अब हजुरहरू हाम्रो यहाँ चढेको त्यही
नेपाली महँगो गर्छ यहाँ त यार है।
त्यति चलेपछि त भइगयो नि त।
पछि बोकाएर अलिकति
अर्को फेरि आउँदा लैजाउँला।
के पछि आयो त सर?
एकदम
के लैदिनु?
लिएर जा भने के अहिले
लो ल लो दुइटै मिल्यो उस्तै बोके बोके।
आइस आइस ठ्याक्कै
जाने बाटो चाहिँ सकेर कुरो चाहिँ।
सबभन्दा कान्छो चाहिँ भन्नु पहिला।
जान्छ।
त्यही हिसाबले भन्ने भन्ने कुरा भयो क्या।
उमेरको हिसाबले भने
हाइटको हिसाबले मै हो।
एकदम सोध्नै परेन नि।
साइडमा त म माइलो हजुर
जेठो माइलो कान्छो उमेरको कारण, जेठो माइलो कान्छो।
ए बुढा जुन पनि ठ्याक्कै मिला भन्ने हुन्छ नि त, मैले भन्दा पनि ठ्याकेँ रे, मैले पनि ठ्याकेँ, दुइटै ठ्याके त कसरी हुन्छ?
उल्टो हो भने मैले।
उल्टो नि भएन त।
सबभन्दा कान्छो म।
राति हिँड्दो लहर लहर हिँडे कान्ला हो, बहिनी ठाउँ नभए हो कि के हो? दर्शकबिन यतिखेर हामी त्रिशुली र मर्स्याङ्दी नदी मिसिएको मुगलिनको पुलमाथि छौँ। रातिको समय छ, खासै केही देखेको छैन, तल नदी छुसाएको मात्रै सुनिएको छ। हामी राति 10:30 बजेतिर खानासाना खाएर यहाँ बाहिर निस्केका छौँ। आजको दिनभरिको यात्रा कस्तो भयो बकुल सर?
आज हामी धादिङबाट जलमुखी गाउँपालिकाबाट सलेन्डर आरुघाट हुँदै गोर्खा बजार, गोर्खा कालिका मन्दिर, गोर्खा दरबार घुम्यौँ। त्यसपछि हामी 12 किलोबाट लिगलिगकोट गयौँ। लगभग त्यहाँबाट 22-25 किलोमिटर लिगलिगकोटको ऐतिहासिक क्षेत्र अवलोकन गरियो। त्यहाँ जाँदाखेरि गर्वको महसुस भयो। नेपालकै ठुलो झन्डा 60 फिट अग्लो झन्डा अवलोकन गरियो। त्यहाँको गढीहरू अवलोकन गरियो र फर्कने क्रममा छोटो बाटो खोज्ने क्रममा हिलो बाटोमा फसियो पनि र अहिले चाहिँ हामी मुगलिङ आइपुग्यौँ।
सर्टकट हान्दाखेरि बिजोग भयो।
सर्टकट हान्दा बिजोग पनि भयो। अहिले चाहिँ मुगलिङ आइपुगेको छ। हाम्रो यो पहिलो दिनको यात्रा आज मुगलिङमा हामी बास बसेका छौँ। भोलिको यात्रा पनि हाम्रो निरन्तर रहन्छ।
नमस्कार, मेरो युट्युब च्यानल खुसीमा यहाँहरूलाई हार्दिक स्वागत छ। छ सोच्दा सोच्दै।